नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ वाइटिभी नेपालमा। म सङ्गीता स्वाङ। वाइटिभी नेपालको फेरि नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। विशेष गरी पौष 38 गतेबाट नेपालभरि प्रदर्शनमा आइरहेको चलचित्र मिस्टर झोले यहाँलाई चुले निम्तो पनि दिन चाहन्छु। एकदमै बहुप्रतीक्षित चलचित्र रहेको छ, यहाँले गएर हेरिदिनु होला भनेर नै सुरुवातमा चाहिँ यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दलाई। र मैले प्रसङ्ग कोट्याइरहेकी छु तिनै मिस्टर झोलेका एक चर्चित अभिनेत्री, सुन्दरी अभिनेत्री पनि हुनुहुन्छ। उहाँको पर्खाइमा हामी एकदमै धेरै समय बसेका पनि थियौँ, यहाँले देखिसक्नु भएको छ। बाहिर नै बस्नुहुन्छ र अहिले केही समय यता नेपाल फर्किसक्नु भएको छ। सो उनै सुन्दरी अभिनेत्री हुनुहुन्छ दिया पुन। दियाजी, यहाँलाई स्वागत छ वाइटिभी नेपालमा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ फिल्म प्रमोसन, मिस्टर झोलेको प्रमोसनकोमा चाहिँ व्यस्त छु।
मिस्टर झोलेको प्रमोसनमा व्यस्त हुनुहुन्छ, भर्खर नेपाल फर्किनु भएको छ।
हजुर हजुर।
विशेष बस्ने नै उता हो?
मेरो फ्यामिली उता हुनुहुन्छ, त्यही कारणले चाहिँ म मेजोरिटी टाइम उतै हुन्छु। मेरो लाइफ आधी उता हुन्छ, आधी नेपालमा हुन्छ।
यसो कुरा त अलिकति गाह्रो पनि होला नि है। अहिले अब धेरै दर्शकहरूले मन पराउनु भएको एक नायिका हुनुहुन्छ, अनि आधी बसे बाहिर आधी बसे नेपाल, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
यो चाहिँ मिलाएर हुन्छ। गाह्रो त गाह्रै छ होइन, तर जे होस् म्यानेज गरिरहेको छु, अहिलेसम्म गरिरहेको छु।
अहिलेसम्म गरिरहनु भएको छ र ठिकै पनि भइरहेको छ।
हजुर हजुर, अहिलेको लागि चाहिँ जे होस् त्यति प्रेसर पनि आएको छैन। मेरो लागि चाहिँ अलिक ठिकै म्यानेज गर्नु सक्ने छ।
मिस्टर झोले र वीर विक्रम मुभी दुइटालाई म कम्पेयर गरेर हेर्न चाहन्छु, किनभने मिस्टर झोलेमा पनि हाम्रो अहिलेको चर्चित अभिनेता दाई हुनुहुन्छ, दयाहाङ दाईसँगको तपाईँको एउटा जुन जोडी रहेको छ र वीर विक्रममा पनि रहेको थियो।
हजुर हजुर।
यो जोडी चाहिँ कसरी हुन्छ नि, मुभी खेल्नमा चाहिँ कसरी जुऱ्यो के?
मिस्टर झोलेको लागि चाहिँ रामबाबु सरले चाहिँ अप्रोच गर्नुभयो होइन। सायद दया दाईको अपोजिटको एउटा त्यो क्यारेक्टरको लागि चाहिँ सायद थाहा भएन, उहाँले चाहिँ जे होस् मिल्छ भनेर सायद त्यहीको कारणले चाहिँ मलाई अप्रोच गर्नुभयो होला होइन। तर मैले चाहिँ दया दाई हुनुहुन्छ भनेर खेलेको चाहिँ होइन, मलाई टिम मन पऱ्यो, स्टोरी मन पऱ्यो, एउटा क्यारेक्टर मन पऱ्यो, त्यस कारणले चाहिँ काम गरेको।
दया दाईसँग चाहिँ एउटा विशेष गरी टिम मन पऱ्यो, त्यसपछि त्यहाँको स्टोरी मन पऱ्यो, सो त्यही भएर पनि तपाईँहरूको भनौँ न एउटा गड गिफ्ट जस्तै एउटा काम गर्न चाहिँ संयोग मिलिरहेको छ भन्नुहुन्छ।
हजुर हजुर, त्यही हो। हजुर।
दया दाई एउटा गाउँले परिवेशको व्यक्ति हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै राम्रोसँग एकदमै धेरै माया गर्नुहुन्छ होइन। यो क्यारेक्टर धेरै दर्शकहरूले मन पराउनु भयो होइन, तपाईँले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो दर्शकहरूले?
फर्स्ट फिल्ममा चाहिँ एकदम पोजिटिभ फिडब्याक आएको थियो। दर्शकहरूले चाहिँ हुन्छ नि मलाई दिया भन्दाखेरि जुनको क्यारेक्टर जुन भनेर बोलाउनुहुन्थ्यो होइन। त्योमा चाहिँ एकदम खुसी लाग्थ्यो, किनभने मलाई चाहिँ अब एउटा त्यो क्यारेक्टर चाहिँ मैले राम्रोसित निभाउनु सकेँ भनेर जस माया दर्शकहरूको चाहिँ माया एकदम राम्रो पाएँ।
मलाई अलिकति भनौँ न अचम्म लागेको कुरो कि रियलमा यति क्युट हुनुहुन्छ, तर तपाईँको त्यो जुन वीर विक्रम मुभी होइन, मुभीमा चाहिँ एउटा गाउँले परिवेशमा होइन, एउटा भनौँ न एउटा गाउँमा जन्मेको केटी एउटा इमान्दारी होइन, अलिक सोझी सोझीको रोलमा खेल्नु भएको छ।
हजुर हजुर।
तपाईँले अरू त्यस्तो कुनै रोलमा खेल्नु मन नपरेको हो या यही रोलमा चाहिँ धेरै अफर आएर खेल्नु भएको?
सायद एक यसो हुने रहेछ फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा रोल राम्रोसँग निभाउनु सक्यो भने चाहिँ सायद अब अरू फिल्महरूमा पनि त्यस्तै क्यारेक्टर छ भने सोच्दाखेरि चाहिँ सायद मलाई नै सोच्नु हुँदो रहेछ जस्तो लाग्छ होइन। अनि प्लस अब मैले पहिला अब त्यस्तै गाउँलेको रोलमै काम गरेकोले अनि राम्रो काम गरेको भएर होला सायद उहाँलाई चाहिँ अर्को क्यारेक्टर जस्तै अब मोडर्न क्यारेक्टरमा चाहिँ अलिकति रिस्की, सायद रिस्क लिन नचाहनु भएर चाहिँ सायद यस्तै क्यारेक्टर गाउँको एउटा भनौँ न गाउँले रोलको आयो भने चाहिँ सायद धेरै जसो मलाई नै अप्रोच गर्नुहुन्छ होइन। सायद त्यही भएर होला पहिलाको काम राम्रो लागेर चाहिँ मलाई त्यस्तै रोलहरू जस धेरै जसो अफर आइरहेको हुन्छ।
त्यो जुन तपाईँको क्यारेक्टर चाहिँ मन पराएर धेरै त्यही रोलमा चाहिँ तपाईँलाई अफर आइरहेको हुन्छ।
हजुर।
धेरै भनौँ न निर्देशकदेखि लिएर धेरै तपाईँको फ्यानहरूले चाहिँ के भन्नुहुन्छ भने दिया पुन चाहिँ एउटा भनौँ न इमान्दारिता सहनशीलता नायिका हो भनेर भन्नुहुन्छ। आफूलाई चाहिँ कस्तो लाग्छ, त्यस्तो छु यस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन होइन। म आफै आफूलाई चाहिँ जस्तै अब कति कम्प्लिमेन्टहरू आउँछ होइन, आउँदाखेरि चाहिँ मलाई कस्तो, मलाई चाहिँ कम्प्लिमेन्ट लिनै सक्दिनँ कि, कस्तो हुन्छ नि, विश्वास लाग्दैन कि लाइक साँच्चै भन्नुभएको कि त्यत्तिकै पोलाइट हुनलाई भन्नुभएको। तर मलाई चाहिँ म अलिक अजिबको मान्छे छ होइन, कम्प्लिमेन्ट दिँदा म चाहिँ कसरी लिने त्यो चाहिँ मलाई थाहा छैन होइन, अनि अलिक अड लाग्छ क्या त्यस्तो सुन्नलाई चाहिँ।
तर मलाई पनि त्यसै लागिरहेछ, किनभने तपाईँ एउटा इमान्दारी हुनुहुन्छ जस्तो पनि लाग्छ अनि मिलनसार पनि। कतिपय अब गेस्टहरू चाहिँ होइन, अब त्यो भन्ने जस्तो चाम दिन अलिकति झर्को मार्ने, इरिटेसन मार्ने यस्तो हुन्छ, तर तपाईँ एक्साइटेड भएर एकदमै ह्याप्पी भएर बोलिरहनु भएको छ।
हजुर।
मलाई पनि एकदमै धेरै खुसी लागिरहेको छ। अनि यो वीर विक्रम मुभी र मिस्टर झोलेमा तपाईँको क्यारेक्टर हामी एउटै देख्न पाउँछौँ या अलिकति डिफ्रेन्ट छ? सबै कुरा सस्पेन्स राख्नुहुन्छ, तर छोटो रूपमा भनिदिनुहोस् न।
मिस्टर झोलेमा चाहिँ म नानीको क्यारेक्टर खेलिरहेको छु, एउटा सुबेदार मेजरको छोरी। गाउँले को केटी भए तापनि नानु चाहिँ फरक छ, जुनभन्दा एकदम फरक छ। नानु चाहिँ कस्तो छ भने चाहिँ अलिकति चञ्चली, अलिकति दादागिरी, अलिकति कुटपिट गर्ने होइन, भनौँ न अरूले भनेको सहनु नसक्ने त्यस्तो टाइपको छ। तर सायद दर्शकहरूले चाहिँ फिल्म हेर्दाखेरि चाहिँ फरक देख्नुहुन्छ होला, त्यस्तो आशा छ।
आशा छ।
हजुर
मिस्टर झोले चलचित्र अब यही पुस 28 गतेबाट प्रदर्शनमा पनि आउँदैछ, अब कतिको खुसी हुनुहुन्छ?
हजुर। म एकदम खुसी छु। दोस्रो फिल्म चाँडै नै दर्शकहरूलाई चाहिँ हेर्नु मौका पाउँदाखेरि चाहिँ म एकदम एक्साइटेड छु होइन। अलिकति डर पनि लागिरहेछ किनभने दोस्रो फिल्म हो, अब दर्शकहरूले रुचाउनुहुन्छ रुचाउनुहुँदैन। मैले एकदम भनौँ न यो मिस्टर झोलेको फिल्ममा चाहिँ एकदम मेहनत गरेको छु। अब त्यो मेहनत गर्दाखेरि चाहिँ डर त लाग्छ, अब मेहनत गरेको चाहिँ अब उहाँहरूले मन पराउनुहुन्छ हुँदैन।
ओके, मिस्टर झोले जुन एउटा सुटिङको क्रममा होइन, त्यस्तो कुनै आफूलाई एकदमै इरिटेसन लागेको पल छ भने सेयर गरिदिनुहोस् न।
त्यस्तो छैन। मलाई चाहिँ कस्तो चाहिँ काममा जाँदाखेरि चाहिँ म मेरो पर्सनल इस्युहरू, मेरो पर्सनल चिजहरू चाहिँ सबै पछाडि अब एउटा केही ठाउँमा राख्छु अनि म काममै एकदम फोकस गर्छु। मलाई चाहिँ काम भन्ने बित्तिकै भोक पनि त्यति लाग्दैन, प्यास पनि लाग्दैन। काम चाहिँ कसरी राम्रो गर्ने होइन, काममै चाहिँ एकदम ध्यान दिइराखेको हुन्छु। तर त्यस्तो इरिटेसन जस्तो भनौँ न एकदम मन नपरेको चिज चाहिँ केही छैन।
एकदमै रमाइलो नै भएको थियो।
हजुर
कामलाई बढी फोकस गर्छु, भोक पनि लाग्दैन भनेर भन्नुहुन्छ। आफ्नो हेल्थ चाहिँ राम्रोसँग केयर गर्नु होला, आफ्नो स्वास्थ्यलाई। आफू स्वास्थ्य भयो भने न सबै कुरा ठिक हुने हो होइन। यति क्युट हुनुहुन्छ, कामलाई मात्रै फलोअप गरिरहनु भयो भने त आफ्नो हुन्छ नि स्वास्थ्यमा अलिकति खराबी पनि हुनसक्छ।
हजुर हजुर हजुर।
अनि एउटा मिस्टर झोलेको जुन सुटिङको क्रममा कुनै त्यस्तो अब टिमहरूसँग कुराकानी भनौँ न काम गरिरहँदाखेरि त्यस्तो रमाइलो क्षण छ?
रमाइलो, सधैँ रमाइलो हुन्थ्यो होइन। कस्तो भने चाहिँ मिस्टर झोलेको टिम चाहिँ एकदम फ्रेन्डली, एकदम जोक्स गरिराख्ने, काम गरेको जस्तो पनि थिएन होइन। हरेक सिन, हरेक टेक अनि केही मिस्टेक अब हुन्छ नि, अब मिस्टेक गर्दाखेरि एकदम जोक्स गर्नुहुन्छ। त्यो हरेक पल नै एकदम रमाइलो थियो। केही एक्ज्याक्टली यही मजा थियो भन्न चाहिँ मिल्दैन होइन, दिमागमा नि आएको छैन। तर अहिले सोच्दाखेरि चाहिँ हरेक पल एकदम मजाको थियो।
सबै नै रमाइलो थियो, समग्रमा ठिकै नै रहेको थियो।
हजुर सबै। हजुर हजुर
दया दाईसँग काम गरिरहँदाखेरि मैले दया दाईलाई यो क्वेसन पनि गरेको थिएँ, दियाजीसँग काम गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो भनेर।
हजुर
सो उहाँले भन्नुभएको थियो दियाजीसँग काम गर्न एकदमै रमाइलो भएको थियो, किनभने उहाँ एकदमै मेहनती हुनुहुन्छ भनेर चाहिँ धेरै तपाईँको प्रशंसा गर्नुभएको थियो।
हजुर।
तपाईँलाई दया दाईसँग काम गरिरहँदाखेरि कस्तो कस्तो लाग्छ भनौँ न, आफूलाई चाहिँ कतिको सहज र कतिको असहज के लाग्छ?
उहाँसँग काम गर्न एकदम सजिलो लाग्छ होइन। उहाँ चाहिँ एकदम सल्लाहहरू दिइराख्नुहुन्छ। केही मैले भनौँ न अब केही गल्ती गरेँ भने चाहिँ यसरी राम्रोसित भन्नुहुन्छ कि यसरी गरे अलि राम्रो हुन्छ। सायद उहाँको त्यो पर्सनालिटी एकदम राम्रो भएर नै होला काम गर्न एकदम सजिलो अहिलेसम्म लागिरहेछ होइन। अनि त्यही कारणले पनि होला सायद भनौँ न उहाँको नाम जस्तै अब यो प्रोजेक्टमा चाहिँ उहाँ हुनुहुन्छ है भन्दाखेरि चाहिँ अलिकति भनौँ ए उहाँ हुनुहुन्छ ठिकै छ, अलिक ढुक्क हुन्छ।
भनेपछि दया दाईसँग काम गर्न पाउँदाखेरि चाहिँ आफ्नो परिवारको कोही सदस्यसँग काम गरेको जस्तै अनुभव हुन्छ।
हजुर हजुर त्यस्तै हुन्छ। हजुर।
अब नेपाल बसाइ कतिको लम्बिन्छ तपाईँको?
मेरो चाहिँ अब मिस्टर झोलेको टिम चाहिँ हङकङ जाँदैछौँ जनवरी 12मा, किनभने त्यहाँ पनि सो हुँदैछ, प्रमोसन हुँदैछ। त्यही क्रममा चाहिँ हामी होल टिम चाहिँ जनवरी 12मा हङकङ जाँदैछौँ।
त्यतिसम्म चाहिँ हुन्छु म।
त्यतिसम्म नेपाल बस्नुहुन्छ। र आगामी योजनाहरू के छन्? फेरि त्यस्तो मुभीहरूको अफर आएको छ कि छैन, के प्लान गर्दै हुनुहुन्छ?
कुराहरू चाहिँ आइरहेको छ होइन, थुप्रै नै प्रोजेक्टहरूको कुरा आइरहेको छ। जस मलाई चाहिँ कस्तो भनेपछि अलि टाइम लिएर टिमहरू बुझ्ने, कथाहरू बुझ्ने, क्यारेक्टर कस्तो मैले निभाउन सक्छु सक्दैन, त्यो चाहिँ मैले टाइम लिएर चाहिँ अग्रिमेन्ट गर्छु। तर अहिले चाहिँ कुरा मात्रै भइरहेछ, फिक्स केही भएको छैन,
त्यस्तो गर्छु भनेर फिक्स चाहिँ भएको छैन।
भएको छैन हजुर।
के छ चलचित्र क्षेत्रमा अहिलेका नायिकाहरू होइन, अहिलेको नायिकाहरू चाहिँ कस्तो हुन्छ भने अलिकति आफू चलचित्र क्षेत्रमा अलिकति चर्चामा आउनको लागि होइन धेरै बेडसिनहरू दिने लगायत धेरै चाहिँ आफ्नो कलालाई प्रस्तुत गरिरहनु भएको छ। अब तपाईँलाई चाहिँ के लाग्छ चलचित्रमा चर्चामा आउनको लागि चाहिँ आफूले के बेडसिनै दिनुपर्छ या अरू नै हुन्छ नि अलिकति भल्गर सिनहरू दिनुपर्छ, के लाग्छ यहाँलाई?
मेरो पर्सनल ओपिनियन त मलाई चाहिँ त्यस्तो गर्नु मन लाग्दैन होइन। म चाहिँ कस्तो भनेपछि अब आफूलाई कम्फर्टेबल लाग्दैन भनेपछि म गर्दिनँ, किनभने अब त्यो म आफूमा कम्फर्टेबल छैन, मैले त्यो क्यारेक्टरलाई निभाउनु सक्दिनँ होइन। त्यस्तो कामहरू अथवा त्यस्तो सिनहरू छ भने चाहिँ म अगाडि नै भन्छु कि म यो चाहिँ गर्न सक्दिनँ, किनभने अब अप्ठ्यारो लागेको चिज अब क्यामेरामा अप्ठ्यारै देख्छ होइन, अब त्यो गरेपछि त्यो स्टोरी पनि, कथा पनि, त्यो फिल्म पनि राम्रो देख्दैन। त्यही भएर चाहिँ म चाहिँ पर्सनली चाहिँ मलाई त्यस्तो बेड सिन या किस त्यस्तो चाहिँ अलि गर्न चाहिँ अलिक मन लाग्दैन,
बेडसिन र किसिन यति तपाईँलाई मन पर्दैन?
पर्दैन। अब बेड सिन पनि यस्तो हुन्छ, अब लाइक सर्टन त्यो सिचुएसन, त्यो स्टोरीहरूमा चाहिँ अब भनौँ न अब कतिको सम्मको बेड सिन छ त्यो भन्छ। अब बेड सिन भनेको त बेडमा बसेर त्यसलाई नै बेड सिन भनिन्छ होइन, त्यो चाहिँ ठिकै छ। अब कम्प्लिटली अब त्यस्तै भनौँ न अब देखाउने त्यस्तो छ भने चाहिँ मलाई चाहिँ अलिक गाह्रै लाग्छ, म सक्दिनँ अनि नसक्ने चिज चाहिँ म गर्दिनँ।
यति क्युट हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, कसै कहिलेकाहीँ अब सुटिङको क्रममा भयो होइन, कहिलेकाहीँ प्रोग्रामको क्रममा भयो, बाहिर हिँडिरहँदाखेरि कतिको हुन्छ नि मान्छेको प्रस्तावहरू आउँछ, विशेष गरी बोइज साथीहरूको?
त्यस्तो चाहिँ अब जस्तै अब वेलविसरहरूले चाहिँ मेसेज गरिराख्नुहुन्छ होइन, मैले चाहिँ अब त्यो चाहिँ अब नेगेटिभ तरिकाले लिँदैन, पोजिटिभ लिन्छु। तर म बाहिर जाँदाखेरि चाहिँ सायद म फिल्ममा चाहिँ अब अर्कै क्यारेक्टर छ, त्यो त्यति चिन्नुहुन्न। मलाई चाहिँ ढुक्कै लाग्छ, किनभने अब म आफ्नै काम पनि गर्न मिल्छ, अब आफ्नै साथीहरूसँग डुल्नु मिल्छ। मैले चाहिँ त्यस्तोतिर चाहिँ ध्यान दिएको छैन, सायद आउँछै आउँदैन, मैले त्यो वास्ता नै गर्दैन होइन। अब आएको हुन्छ होला, मैले चाहिँ अब त्यसरी लिँदैन अनि त्यति ध्यान दिँदैन।
जे होस् प्रपोजहरू आउँछ तर तपाईँले चाहिँ अलिकति पोजिटिभ लिनुहुन्छ।
हजुर, किन अब वेल विसरहरूले भन्नुहुन्छ होइन, अब त्यो त एउटा भनौँ न अब त्यो दियालाई माया गरेरै भन्नुभएको होइन। अब मेरो अब पर्सनलमा चाहिँ म अब काममा व्यस्त भएको कारणले म त्यो यस्तो लभ लाइफको बारेमा सोचेको नि छैन होइन। अनि अहिले सोच पनि आएको छैन, अब पछि फ्युचरमा के हुन्छ अब त्यो फ्युचरमा थाहा हुन्छ होइन। तर अहिलेसम्म चाहिँ म त्यति प्रपोजलहरू लाइक अब वेल विसरले नआए पनि अब कोही नजिकको मान्छेले प्रपोज आए तापनि म त्यसलाई चाहिँ प्रायोरिटी दिएको छैन।
प्रपोज आएको छ तर तपाईँले प्रायोरिटी दिनुभएको छैन, किन होला?
हजुर,
अलिकति एज नै नभएर हो कि कस्तो लाग्छ आफूलाई?
होइन, जस्तै अब माया भन्ने चिज चाहिँ एज भन्दा पनि आफूको मनमा चाहिँ कस्तो भनेपछि अब म तयार छु अब लाइक हुन्छ सेटल हुनलाई अथवा माया अब भनौँ ओपन हुनलाई चाहिँ छ भने चाहिँ अब त्यो त जति बेला नै हुन्छ होइन, जुन एजमा पनि हुन्छ। तर अहिले चाहिँ म काममा ध्यान दिन चाहन्छु होइन, किनभने अब अहिले मैले अब भनौँ न कसैलाई बोयफ्रेन्ड बनायो भने चाहिँ अहिले पर्सनली चाहिँ मैले दुइटै टाइम दिन सक्दैन। मलाई त्यो दुइटै टाइम नदिँदा चाहिँ सायद रिलेसनसिप बिग्रन सक्छ होइन, या करियर बिग्रन सक्छ। त्यही कारणले चाहिँ म एउटा चिजलाई मात्रै फोकस गर्नेछु। अनि सायद पछि अब भनौँ न अब मैले अब माइन्ड चेन्ज गरेर अब चाहिँ म सेटल हुन्छु भन्दाखेरि चाहिँ सायद त्यति बेला नै अलि ओपन हुन्छ होला।
त्यति बेला नै सोच्नुहुन्छ।
हजुर हजुर,
फाइनली भन्यो भने अहिलेसम्म आफ्नो बोयफ्रेन्ड छैन।
अहिले चाहिँ छैन। हजुर,
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। मिस्टर झोले पौष 28 गतेबाट देशभरि हलमा प्रदर्शन हुँदैछ, के भन्न चाहनुहुन्छ?
हजुर, मिस्टर झोले चाहिँ अब पौष 28, हजुरले भने जस्तै जनवरी 12मा चाहिँ रिलिज हुँदैछ। एकदम नै राम्रो फिल्म हो, एकदम मजाको फिल्म छ। प्लिज आइदिनु, हेरिदिनु, मिस्टर झोलेलाई सपोर्ट गरिदिनु, सम्पूर्ण नेपाली फिल्महरूलाई सपोर्ट गरिदिनु भन्न चाहन्छु। त्यसै साथमा चाहिँ हजुरहरू अनि दर्शकहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हस्, thank you so much, यति धेरै व्यस्तताका बावजुद छोटो समय वाइटिभी नेपाललाई दिनुभएकोमा।
हुन्छ, thank you.